प्रिय हो, फेरि पनि तपाईँलाई जय मसीह। आज हामी होशेको पुस्तकबाट हेर्न लागिरहेछौँ। होशेको पुस्तक 5:7 मा तपाईँले हेर्न सक्नुहुन्छ। यदि यो वचन गल्ती भएछ भने म तपाईँलाई डिस्क्रिप्सनमा मैले त्यो वचनलाई कोट गरेर पेस्ट गरिरहेको छु, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। मलाई करेक्ट थाहा भएन, तर जहाँसम्म होशेको पुस्तक 5:7 मा हुनुपर्ने, 7 को बीमा, मतलब लास्ट पार्टमा है, परमेश्वर भन्नुभएको छ त्यसले ठट्टा गर्नेहरूसित हात मिलायो भनिकन भनेको छ। यो के को बारेमा, के को विषयमा भन्ने र यसको कन्ट्याक्स बारेमा भन्नुपर्दा धेरै लामो जान्छ। त कन्ट्याक्सलाई नहेरिकन हामी यो वर्डलाई हेर्दाखेरि के भन्ने चाहिँ, यो सेन्टेन्सलाई मात्रै हेर्दा के बुझ्छौँ भने परमेश्वरले भन्नुहुँदैछ, वचनले भन्दैछ कि त्यो मानिसले चाहिँ कोसँग हात मिलायो भन्दा चाहिँ ठट्टा गर्नेहरूसँग। हामी यहाँ त्यो जब त्यो वचनहरूलाई हामी हेर्छौँ भने यो राम्रो चिज होइन, ठट्टा गर्नेहरूसँग हात मिलाउनु। अब यसमा के भन्न मन लागेको छ भने तपाईँ सोच्नुहुन्छ भने केही ठुलो कुरा होइन, सिम्पल कुरा, मजाक रेला ठट्टा गर्नु राम्रो होइन। बाइबलमा हामीले यदि तपाईँ एउटा विश्वासी हुनुहुन्छ, साँचो विश्वासी हुनुहुन्छ, वचनमा पोख्त हुनुहुन्छ, त्यसै त साँचो विश्वासी होइन र। खालि मण्डलीमा पदभार सम्हाल्दा मात्रै साँचो विश्वासी हुँदैन प्रिय। यदि तपाईँ वचनमा अध्ययन राम्रो छ, प्रार्थनामा हुनुहुन्छ, जीवन साँचो पुरा जिउनु हुँदैछ भने तपाईँ एउटा साँचो विश्वासी हुनुहुन्छ। र तपाईँ यदि एउटा साँचो विश्वासी हुनुहुन्छ भने तपाईँ बुझ्नुहुन्छ बाइबलले ठट्टालाई कहिल्यै मान्दैन। हेर्नुहोस् है, कुनै पनि विश्वासी जन अथवा मण्डली हेर्ने मानिसले ठट्टा कहिले गर्नु सुहाउँदैन पनि, अनि गर्दैन पनि, प्रायः जस्तो हामीले हेर्न सक्छौँ। एक दुई शब्द बोलिहाल्ला मानिसहरूको मन राख्नलाई, तर ऊ कमेडी सो जस्तो एउटा प्रोग्राम खोलिकन त्यहाँ कुनै पनि मानिसहरूलाई हँसाउनलाई हुँदैन। उसको समयबाट वचनले भनेको छ एनी टाइम परमेश्वरको महिमा निस्कनुपर्छ। त तपाईँ हामी कति मानिसहरूलाई हामी देख्छौँ उसको मुखबाट परमेश्वरको वचन महिमा गर्न निस्किँदैन, प्रशंसा निस्किँदैन, तर कमेडी ठट्टा भन्ने निस्किरहेको हुन्छ। अनि यो ठुलो डरलाग्दो रोग हो, यो शैतानले रचेको युक्ति हो। यो पनि तपाईँ हामीलाई ठट्टाले चाहिँ किन रचेको भन्छु म भने चाहिँ शैतानले चाहिँ तपाईँ हामीलाई नि रेला रेलामा ठट्टा ठट्टामा नै मनपरी बोल्ने बनाउँछ। रेला रेला ठट्टा ठट्टामा हामीलाई खराब काम गर्ने बनाउँछ। रेला ठट्टामै मजाक मजाकमा नै उसले हामीसँग दुश्मनी बनाउँछ। मजाक मजाकमा नै उसले हाम्रो धन सम्पत्ति लुट्छ। रेला रेलामा नै उसले हामीलाई बिमार दिन्छ। रेलाले गर्दा हामी बिमारदेखि तर्केर हिँड्नुपर्ने, बाँच्नुपर्ने, तर कहिलेकाहीँ के हुन्छ भने रेला रेलामा डराउँदैनौँ अनि हाम्रै कमजोरीले गर्दा बिमारहरूले हामीलाई पक्रिन्छ। रेला रेलामा कहिलेकाहीँ पैसा माग्छौँ, ए फ्याँकिदियो पैसा, ए ल हिर्काइदिए भनिकन रेला रेलामा हामी बिट गर्छौँ। कहिलेकाहीँ हामीले रेला रेलामा सबै कुछ गर्छौँ, आइदिँदै भइहाल्छ भनेर रेला रेलामा त्यो काम नै गरिहाल्छौँ। त्यसै गर्दा प्रिय, हामी बाइबलमा हेऱ्यौँ भने एकै जग्गा पनि प्रभु येशू ख्रीष्टले मानिसहरूसँग एकछिन खुसियाली आनन्दको लागि मजाको लागि रेला गर्नुभयो भनेर लेखेको छैन। यदि तपाईँ हाम्रो मोडल चाहिँ वचनले भनेअनुसार येशू हुनुहुन्छ, उहाँ जस्तै हामीलाई बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ अनि वचनले पनि त्यही सिकाउँछ भने तपाईँले रेला गर्नु भएन नि, होइन र? के अझै रेला गर्दै हिँड्नुहुन्छ, मानिसहरूको कुरा गर्दै हिँड्नुहुन्छ, रेला रेलामा मानिसहरूको ब्याकबाइटिङ गर्नुहुँदैछ। अझ त त्यही छ, रेला रेलामा मान्छेको ब्याकबाइटिङ गरे, अरे भन न के रहेछ त्यसको मान्छेको कुरा सुन्नु त, यति इन्ट्रेस्ट त्यो मान्छे यस्तो होइन, त्यसको मान्छेको बारेमा अझ नराम्रो भन्नु यति इन्ट्रेस्ट तपाईँ, तर काम त्यो मान्छे कसरी सुधारौँ त्यो बारेमा छैन। तर त्यो मानिसको ब्याकबाइटिङ कहीँ हुँदैछ भने अझै खोदललाई कसरी हुन्छ पुरा त्यसलाई कसरी अझै त्यो मान्छेको चाहिँ गहिराइमा ब्याकबाइटिङ गरौँ। रेला रेलामा यसरी हामी अरू मानिसहरूको ब्याकबाइटिङ गर्छौँ। अनि म तपाईँहरूलाई अस्ति नै एउटा वचनमा भनिसकेको छु, त्यो घरमा आमा बाउले भनेको नानीहरू टेर्दैन, नानीहरूले भनेको आमा बाउलाई मतलब हुँदैन, केयरै हुँदैन। त्यो घरमा याद गर्नुहोस्, यदि कुनै पनि घरमा तपाईँ जानुहुँदैछ र त्यहाँ नानीहरूले पनि तपाईँलाई पत्याएन भने बुझ्नु पऱ्यो त्यो घरमा तपाईँको बारेमा राम्रो बात हुँदैन, त्यो पनि फिल्डमा पुरा नानीहरूको सामुन्ने बात हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यो घर राम्रो होला र? तपाईँ जाने योग्य घर हो त्यो? त्यसो भए तपाईँले बुझ्नुपर्छ, त्यो घर रेलाले भरेको घर, त्यो घर कचङ्गलले भरेको घर हुन्छ। त्यो घरमा शान्ति हुँदैन। परमेश्वरको राज्यमा त छ, हरेक दिन टेन्सन हुन्छ, हजारौँ कुराको टेन्सन हुन्छ। त्यसैले गर्दा फेरि यो येशूले रेला गर्नु भएन भने तपाईँ रेला गर्नु छोड्नुहुन्न कि अब रहेको अलिकति समय जीवन पनि रेलामै बिताउनु हुने? बिताउनुहुन्छ नि, रेला शैतानसँग गर्नुपर्छ तपाईँले। अनि जसले दियो यो रेला भन्ने शब्द शैतानले दिएको चिज हो। हामीलाई रेला रेलामा मजाक मजाकमा बिगार्ने यो जुन युक्ति लिएर आयो, हामी चाहिँ त्यसलाई छोड्दछौँ। हाम्रो परिवारले चाहिँ परमेश्वरको महिमा गर्दछ, तिमीहरू चाहिँ कता गर्छौ कुन्नी भनिकन हामी बाइबलमा देख्दछौँ। हामी चाहिँ रेला गर्दैनौँ। तपाईँ पनि आफ्नो जीवनमा एउटा अठोट लिनुहोस्, सिरियस लिनुहोस्। परमेश्वरले तपाईँलाई सद्बुद्धि दिउन्। Praise the Lord.